कुनै पनि बैंकको चेक कसरी भर्ने, यदि तपाई पनि कुनै पनि बैंकको चेक भर्न चाहनुहुन्छ कसरी भर्ने यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई पहिलोचोटि आउनुभएको छ भने च्यानल पनि सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले एउटा चेक लिनुहोला। त्यसमा सबभन्दा माथि तपाई डेट हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले आफ्नो डेट राख्नुहोला। डेटमा सबभन्दा पहिला तपाईले चाहिँ गते, त्यसपछि मन्थ र त्यसपछि इयर चाहिँ यहाँबाट फिलअप गर्नुपर्ने हुन्छ। सो यहाँबाट यसमा चाहिँ डेट राख्छु। सो तपाईले सबभन्दा पहिला चाहिँ गते राख्नुहोला, त्यसपछि यहाँबाट मन्थ राख्नुहोला। सो यहाँबाट मन्थ राख्नुहोला र त्यसपछि यहाँ तपाईले इयर्स राख्नुहोला। र यति गरिसकेपछि अब तपाईले यहाँबाट आफ्नो चाहिँ नाम राख्नुहोला। सो यहाँबाट चाहिँ आफ्नो नाम चाहिँ यहाँ राखिदिनुहोला। सो यहाँबाट मैले चाहिँ नेपालीमा लेखेको छु, त्यही भएर चाहिँ यहाँ मैले चाहिँ यहाँ लेखेको छु तल। यदि तपाईले इङ्ग्लिसमा चाहिँ यो चेक भर्न चाहनुहुन्छ भने माथि हेर्न सक्नुहुनेछ pay against this cheque to, यसमा चाहिँ तपाईले आफ्नो इङ्ग्लिसमा नाम लेख्नुहोला। सो मैले नेपालीमा लेखिरहेको छु, त्यही भएर लेखेको छु। अब यति गरिसकेपछि अब तल यहाँ चाहिँ आफ्नो रकम कति चाहिँ तपाईले निकाल्न चाहनुहुन्छ त्यो चाहिँ अङ्कमा यहाँबाट लेख्नुहोला। सो मैले 10,000 निकाल्न चाहन्छु, मैले 10,000 मात्र लेख्छु। यति तपाई लेख्नुहोला।
र यति लेखिसकेपछि फेरि अब चाहिँ तपाईले यहाँ चाहिँ लेख्नुहोला। सो यहाँबाट तपाईले लेखिदिनुहोला नम्बरमा। सो यहाँबाट मैले चाहिँ लेखेँ 10,000। यति लेखिसकेपछि अब यहाँ तपाई दुईवटा बक्स हेर्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईले साइन गर्नुपर्ने हुन्छ।
सो यस दुवै बक्समा तपाईले साइन गर्नुहोला र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यहाँ please don't write or sign below the line. यहाँ तपाईले यो बक्स यो धर्कोबाट तल चाहिँ तपाईले चाहिँ साइन नगर्नुहोला, यहाँ चाहिँ भनेको छ। सो साथीहरू यसको बीचमा चाहिँ साइन तपाईले आफ्नो गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो सिग्नेचर यहाँ गर्छु। सो यहाँबाट मैले चाहिँ आफ्नो सिग्नेचर यहाँ गरेँ। यो यता गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो सिग्नेचर यहाँबाट गरेँ। सो दुवै सेम छ र गरिसकेपछि अब चाहिँ तपाईले अर्को पेजमा आउनुहोला। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यस्तो, यसमा चाहिँ तपाईले केही नगर्नुहोला, यो चाहिँ काम बैंकले आफै गर्छ। यता तपाई हेर्न सक्नुहुनेछ यसमा चाहिँ तपाईले आफ्नो नम्बर राख्नुहोला। सो यहाँबाट चाहिँ आफ्नो नम्बर चाहिँ फिलअप गरिदिनु होला। सो यसमा चाहिँ मैले आफ्नो नम्बरलाई चाहिँ फिलअप गरिदिन्छु र यसमा नम्बर फिलअप गरिसकेपछि यहाँ तपाईले अब साइन गर्नुपर्ने हुन्छ दुईटा, एउटा यहाँ र एउटा यहाँ। तपाईले दुईवटा साइन गर्नुहोला र यता पनि तपाईले दुईवटा साइन गर्नुहोला, एउटा तल र एउटा माथि। सो यसमा साइन गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो साइन यहाँ गर्छु, तपाईले पनि आफ्नो साइन यहाँबाट गर्नुहोला। सो साथीहरू यहाँबाट मैले चाहिँ आफ्नो साइन यहाँ गरेँ र फेरि तपाईले सेम तल गर्नुहोला र तल याद राख्नु, यो तलको धर्कोभन्दा तल चाहिँ साइन नगर्नुहोला। र साथीहरू यो साइन गरिसकेपछि अब यता आउनुहोला र यहाँ पनि तपाईले दुईवटा साइन गर्नुहोला। सो यहाँ तपाईले आफ्नो साइन चाहिँ गर्नुहोला र गरिसकेपछि तल पनि तपाईले साइन गरिदिनु होला। र यति गरिसकेपछि अब चाहिँ तपाईको चाहिँ चेक चाहिँ फिलअप भइसकेको छ। अब यसलाई चाहिँ तपाईले लगेर ब्याङ्कमा बुझाउनु होला र तपाईको चाहिँ अब रकम चाहिँ त्यहाँबाट दिन्छ। सो यसै गरी चाहिँ चेक भर्न सक्नुहुनेछ।